कृष्ण कोइराला गुरुजी युट्युब च्यानल अनि फेसबुक पेजको माध्यमबाट विश्वभर रहेर हामीलाई हेर्नुहुने, हामीलाई माया गर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा जय श्री राधे, जय श्री कृष्ण, हर हर महादेव, जय शम्भु। दर्शक महानुभावहरू, हामी नित्य निरन्तर श्री स्वस्थानी व्रत कथा श्रवण गरिरहेका छौँ। आज हामी दिव्य व्रत कथा श्रवण गर्ने क्रममा 15औं अध्यायमा आइपुगेका छौँ, यानि कि 15 दिनको दिव्य कथा आज हामी श्रवण गर्नेछौँ। त्योभन्दा अगाडि आउनुहोस्, यो मनबाट उनी भगवतीलाई स्मरण गर्दै मङ्गलाचरण गरौँ। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। सुवर्णवर्णदीप्ताभां त्रिनेत्रां कमलाननां सिंहासनसमासीनां सर्वालङ्कारभूषितां नीलोत्पलधरां वामे दक्षिणे वरदां शुभां खड्गचर्मधरा चोर्ध्वं वाम दक्षिणयो क्रमात् चतुर्भुजां च मां तत्र पूजयेदृशकेतुनाम्। एवं ध्यात्वा महादेवी स्वस्थानी जगदीश्वरीं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी देव्यै नमः। अथ पञ्चदशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, एक दिन पार्वतीले बुकुवा भनौँ अर्थात् सुगन्धित तेल घस्ताखेरि निस्केको मयलबाट एउटा मूर्ति बनाउनु भयो अनि मूर्ति बनाएर ढोकामा राख्नु भएको थियो। श्री महादेव बाहिरबाट आएर भित्र जान लाग्दा त्यस मूर्तिले जसले पायो उसैले त्यसै भित्र जान पाइँदैन भनेर रोकिदियो। तब श्री महादेवलाई आफ्ना घरमा जाँदा पनि रोक्ने, म मेरो घरभित्र प्रवेश गर्दैछु मलाई रोक्छस् भनेर रिस उठ्यो। त्यस मूर्तिको टाउको काटेर भित्र जानुभयो। पार्वतीले श्री महादेवसित भनिन्, प्रभु ढोकामा कोही बसेको थिएन? अनि पार्वतीले त्यसो भन्दाखेरि भगवान भोलेनाथले भन्नुभयो, देवी त्यसको त मैले शिर छेदन गरिदिएँ, मलाई भित्र आउन रोकिरहेको थियो, त्यसैले मैले त्यसको शिर छेदन गरेर भित्र आएँ। अनि पार्वतीले त्यो त मेरो पुत्र हो, किन त्यसको शिर छेदन गर्नु भएको हो भने अति करुणामय शब्द गरी रुँदै शोक गर्न लागेन्। त्यो देखेर श्री महादेवले, हे पार्वती, मैले थाहा पाइनँ र त्यसो गरे शोक नगर, जीवित तुल्याइदिनेछु तिम्रो पुत्रलाई भनेर बुझाएर आफ्ना गणहरूलाई डाकेर भन्नुभयो, हे गण हो, चारै दिशातिर जाऊ, जे फेला पार्छौ त्यसैको शिर काटेर लिएर आउनु भनी हराएर चन्द्रबाण दिएर पठाउनु भयो। अनि साथमा गणहरू सबैजना गए। चारै दिशामा हेर्दै जाँदाखेरि धेरै टाढा पुगेपछि एउटा मत्त हात्ती देखेर श्री महादेवको आज्ञा भयो। अनि त्यही आज्ञा बमोजिम तिनीहरूले चन्द्रबाण प्रहार गरे। त्यस बाणले सेतो पर्वत जस्तो त्यस हात्तीको शिर छेदन गर्यो र त्यो शिर लगेर श्री महादेवका अगाडि राखिदिए। अनि भन्छन्, हे प्रभु, हामीले त यसैको शिर पायौँ भनेर बिन्ती गरे। महादेवले त्यही हात्तीको टाउको त्यस मूर्तिमा लगेर जोडिदिनु भयो अनि जीवित तुल्याइदिनु भयो। त्यो मूर्तिको नाउँ गणेश राखिदिनु भयो। पार्वतीका पुत्र भइरहे। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि श्री महादेव पार्वतीसित भुलेर भित्र मात्र बसिरहिन्। अनि त्यो समयमा इन्द्रले अग्निलाई डाकेर भने, हे अग्नि, श्री महादेव पार्वतीसित मात्रै भुलेर भित्रै रहन लाग्नु भएको थियो। अब यो अवस्था महादेवको छ, पार्वतीसँग मात्रै भुलेर बस्नुभयो भने यो संसारको रक्षा गर्न कसैले पनि सक्दैन, यो संसारको रक्षा हुँदैन अग्नि। यसकारण तिमी झट्ट जाऊ अनि गएर महादेवलाई काशी ल्याउने काम गर। यो सुनेर अग्निले हवस् भनी कैलाश पर्वतमा गए। भित्र जान लाग्दा ढोकेले जान दिएन, पुनः फेरि भित्र प्रवेश गर्न पाउनु भएन। अनि हावाको रूप लिएर ताला लगाउने प्वालबाट भित्र प्रवेश गर्नुभयो। भिक्षुकको रूप लिएर श्री महादेव र पार्वती एकान्त गरिरहेको ठाउँ। यसरी आएका अग्निलाई महादेवले देख्नुभयो अनि देख्ने बित्तिकै रिसाएर भस्म गर्न लाग्नु भएको थियो। जगन्माता पार्वतीले माया गर्दै भन्नुभयो, हे भोलेनाथ, हे स्वामी, भिक्षा माग्न आएका भिक्षुकलाई मार्नु ठिक छैन, नजानेर आए बरु केही दिएर पठाउन भनेर पार्वतीले भनिसकेपछि तब श्री महादेवले हातमा आफ्नो वीर्यलाई लिएर भन्नुभयो, जाऊ यही लिएर जाऊ। अग्निले त्यो वीर्य मुखमा हाले अनि निलिदिए। महादेवको त्यो तेज, त्यो शुक्र कीटलाई अग्निले निल्दाखेरि उनको पेट असह्य भयो, डराउन थाले, अनर्थ भयो, अब म के गरौँ कसो गरौँ, मेरो पेटमा अति नै असह्य पीडा भइरहेको छ भनेर गङ्गाको तीरमा गएर कुशको वनमा त्यसलाई उकेल दिए। अनि त्यहाँनिर आगो बले झैँ बलिरहेको थियो, पुरै अग्निको ज्वाला देखिए जस्तै भयो। कहिलेकाहीँ हामी बाटामा जाँदाखेरि देख्छौँ नि, पिच गरेको ठाउँमा पानी परे जस्तै या पानी जमे जस्तै देख्छौँ, तर त्यसको नजिकै पुग्दाखेरि पानी हुँदैन हो। त्यस्तै आगो बलेको, दन्दन आगो बलेको जस्तै देखे। त्यही बीचमा सप्तऋषिका सातैवटी पत्नीहरू गङ्गामा स्नान गरेर फर्किँदै थिए। त्यो देखेर होइन कसले आगो बालिदिएछ, जाउँ हो आगो तापौँ भनेर आगो ताप्न भनेर गए। तीमध्ये एउटीले भनेछिन् अर्काले बालेको आगो ताप्नु ठिक छैन है सकियो, तिमीहरू जाऊ म त जाँदिनँ भने। छवटी गए आगो ताप्न अनि ती एउटी चाहिँ गइनन्। आगो तापी जानेहरूलाई त्यो तेज उनीहरूको पेटमा रहेर गर्भ रह्यो। ऋषिहरूले त्यो चाल पाएर तिमीहरूलाई कसरी गर्भ रह्यो भनेर सोधे। उनीहरूले केही उत्तर दिन सकेनन् अनि ऋषिहरूले रिसाएर श्राप दिए। ऋषि पत्नीहरूले गङ्गामा लगेर त्यसलाई उकेल दिए। त्यो आकाशमा गयो अनि षट्कृतिका अर्थात् किर्किटो तारा भएर बस्यो। त्यस वीर्यदेखि षट्वक्त्र अर्थात् छ मुख भएका कुमार उत्पन्न भए अनि गङ्गाका पुत्र कहलाए। श्री महादेवसित आएर बस्न थाले। एक दिन महादेवले गणेश र कुमारलाई डाकेर भन्नुभयो, हे पुत्र हो, हे कुमार हो, तिमीहरू गएर सुमेरु पर्वतको परिक्रमा गरेर आऊ। जब सुमेरु पर्वतको प्रदक्षिणा गरेर जो अघि आउला उसैलाई वरदान देउला भन्नुभयो। अनि यति श्री महादेवको आज्ञा सुनेपछि कुमारले हवस भनी उति नै खेर उठेर मयूरमा चढी सुमेरु प्रदक्षिणा गर्न भनेर गए। अनि गणेशको पालो आयो। अब के गरौँ कसो गरौँ कहाँ जाउँ भनेर चित्त आकुल व्याकुल भएको छ, छटपटिनुहुन्छ चारैतिर। अब भुँडी ठुलो छ, हात्तीको शिर लगाउनु भएको छ, हिँड्न सकिँदैन, अनि वाहन त्यस्तै छ मुसो। तर एउटा कुरो कि कहिलेकाहीँ सानाले भनेको कुरा पनि नि साह्रै सही हुन्छ, चित्त नबुझ्ला कहिलेकाहीँ, तर वास्तवमा कुरा गहकिलो आउँछ। गणेश व्याकुल भएर छटपट्टिरहनु भएको थियो अनि आफ्नो वाहन मुसो छेउमा आयो। छेउमा आएर चिन्ताले व्याकुल भएका गणेशलाई मुसाले देखेर सोधो, हे विनायक, होइन आज किन यस्तो निन्याउरो मुख गरेर आउनुभयो? यो सुनेपछि गणेशले सुमेरु प्रदक्षिणा गरेर आउनु भनेर श्री महादेवले आज्ञा गर्नुभएको छ, म के गरौँ त, कुमार त आफ्नो वाहन मयूरमा चढेर हिँडिसके भनेर सबै वृत्तान्त सुनाउनु भयो। अब हे वाहन, हे मुसा, म के गरौँ भन् त, त यस्तो सानो, म यस्तो ठुलो पेट र लामो सुँड भएको, त मलाई सवार गराएर फुर्तीसित लान पनि सक्दैनस्। अब यो सुनेपछि मुसाले भन्यो, हे गणेशजी, तपाईँलाई एउटा जुक्ति दिउँ, हुन त म सानो चिज हो, तर म कुरो सिकाइदिन्छु, तपाईँले त्यही गर्नुभयो भने हुन्छ। श्री महादेव, उमादेवी र गङ्गा यी तिनैजना बसेको ठाउँमा जानु, त्यहाँ गएर अञ्जली बाँध्नु अनि भन्नु, हे पिता, मेरा सुमेरु पर्वत पनि तपाईँ अनि धरती माता आमा तपाईँ, सबै देवताका देवता पनि तपाईँहरू। अब मैले यो सबै छोडेर कहाँ प्रदक्षिणा गर्न जाउँ? त्यहीँनिर दण्डवत प्रणाम गर्नु अनि सुमेरु भनेका तिनीहरू नै हुन्, तपाईँलाई वरदान अवश्य पनि मिल्ला भनेर गणेशले ओहो तैँले त साह्रै बेस कुरा गरिस् भन्ने अनि अञ्जली बाँधेर त्यहीँनिर तिनजना बसे ठाउँमा गएपछि प्रदक्षिणा गरे। गणेशले जसरी मुसाले सिकाएको थियो त्यही त्यही कर्म गरे, वरिपरि प्रदक्षिणा गरे, दण्डवत प्रणाम गरे अनि महादेव खुसी भएर, हे बुद्धिमान गणेश, वरदान ल्याऊ। स्वर्ग, मर्त्य र पाताल तिनै लोकमा जसले जे काम गरे पनि पहिले तिम्रो पूजा गरून्, तिम्रो पूजा नगरिकन गरेका कामहरू पुरा नहोस् भनेर वरदान दिनुभयो। सुमेरु प्रदक्षिणा गर्न गएका कुमार आइपुगेनन्। गङ्गाले श्री महादेवसित बिन्ती गरिन्, हे ईश्वर, गणेशलाई वरदान दिनुभयो, मेरा पुत्र कुमार भने आइपुगेनन्। यो सुनेपछि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे गङ्गा, श्री स्वस्थानी परमेश्वरीको व्रत गर अनि तिम्रो पुत्र कुमार अवश्य पनि आइपुग्छ, आज्ञा दिनुभयो। यस्तो सुनेपछि गङ्गाले हवस् भनिन् अनि विधि सोधेपछि पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुचि भएर एक भक्त रही एकचित्त गरी मेरो पुत्र कुमार चाँडै फर्किआओस् भन्ने कामना लिनु। मध्याह्न कालमा महादेवको पूजा गर्नु अनि महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन 7800 अक्षता, 7800 बेली पुष्प, जनै, पान, कुड्का सुपारी अनि 100 जातका फल फुल, धूप दीप नैवेद्य गरेर सबै तयार पार्नु अनि तामाको थालीमा ओमकार लेखेर स्वस्थानी देवीको पूजा गर्नु। व्रतका प्रभावले अवश्य पनि आइपुग्छन् भनेर सिकाउनु भयो। नभन्दै गङ्गाले त्यसै गरिन् अनि त्यो व्रतको प्रभावले कुमार पनि टुप्लुक्क आइपुगे। तब गङ्गाले भनिन्, धन्य धन्य स्वस्थानी परमेश्वरी, हजुरको कृपाले, हजुरको आशीर्वादले आज मेरा पुत्र घर आइपुगे भनिन्, प्रणाम गरिन्। अनि हे पिता, कुमारले भने, मलाई पनि त वरदान दिनुहोस् न। यो सुनेपछि श्री महादेवले भन्नुभयो, हे कुमार, स्वर्गीय, मर्त्य र पाताल तिनै लोकमा कसैले केही कार्य गर्दाखेरि गणेशको पूजा गरेपछि अरूको भन्दा पहिले तिम्रो पूजा गरेपछि मात्र कार्य सिद्ध हुनेछ भनेर भगवान भोलेनाथले आज वरदान दिनुभयो। अनि यति कुमारले आज्ञा गरेको सुनेपछि अगस्त्य मुनि फेरि बिन्ती गर्नुहुन्छ, हे कुमारजी, तारकासुर दैत्यले कसको तपस्या गर्यो र वरदान पाई इन्द्रको अमरावती समेत लियो, अनि फेरि कसले त्यसलाई मार्यो? इन्द्रले फेरि रजाई गरे, अनि यो सबै वृत्तान्त मलाई आज्ञा गर्नुहोस् न भन्दा कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, कश्यप ऋषिको छोरो तारकासुर दैत्यलाई दुग्ध प्रवास नामको तीर्थमा स्नान गर्न जाँदा पेची मुनिले तपस्या गरिरहेको देख्दा उसलाई पनि तपस्या गर्न मन लागेछ। पेची मुनिसित सोध्यो, हे मुनीश्वर, तपाईँले तपस्या गरेको देख्दाखेरि मलाई पनि तपस्या गर्न मन लाग्यो, तपस्या कसरी गर्ने हो सिकाइदिनु न भन्दा पेची मुनि भन्नुहुन्छ, हे तारकासुर, त तपस्या गर्ने भए दुग्ध प्रवास नाउँको तीर्थमा सिरानमा गएर हिमालय पर्वत छ, त्यहाँ गएर ब्रह्माको तपस्या गर भनेर उपदेश दिनुभयो। अनि त्यो सुनेर तारकासुर त्यतैबाट तपस्या गर्न हिमालय पर्वतमा गयो र त्यहाँ ठुलो कष्ट गरी 1000 वर्षसम्म ब्रह्माको तपस्या गर्यो। ब्रह्माले पनि प्रसन्न भएर तिम्रो तपस्यादेखि म खुसी भएँ, वरदान माग भनेर आज्ञा गर्नुभयो। अनि तारकासुरले ब्रह्मालाई साष्टाङ्ग प्रणाम गरी भन्यो, हे ईश्वर, हजुरले सृष्टि गर्नुभएका 5 वर्ष नागेका प्राणी कसैले पनि मलाई मार्न नसकोस्। फेरि जसले मेरो शिर भूमिमा गिराउला त्यो पनि शिर फुटेर मरोस्, सबै देवतालाई म जित्न सकौँ। ब्रह्माले तथास्तु भनेर वरदान दिनुभयो। अनि त्यहाँबाट अन्तर ध्यान हुनुभयो। तारकासुर दैत्य बलवान भएर कसैलाई उसको अगाडि तृण बराबर पनि सम्झिँदैन थियो।
अनि त्यही बेर उनले कसैलाई पनि छोडेन, दैत्यलाई साथमा लियो, युद्ध गर्नको लागि गयो अमरावतीमा। त्यो देखेर देवताका राजा इन्द्रले 33 कोटी देवता जम्मा गरेर आफ्ना अस्त्र शस्त्र लिएर युद्ध गर्न अघि सरे। देवता र दैत्यको घनघोर लडाइँ पर्यो। लड्दाखेरि देवताहरूले तारकासुरका कोटी कोटी सेनालाई नाश गरे। त्यो देखेर तारकासुर शुक्राचार्यसँग गएर भन्छ, हे गुरुदेव, देवता हाम्रा सेना र दैत्य सबैको नाश गरिरहेका छन्, तपाईले उद्धार गर्नु पर्यो भनेर बिन्ती चढायो। जब तारकासुरले बिन्ती गर्यो, शुक्राचार्य आएर सञ्जीवनी विद्या पढेपछि सबैलाई पानी छर्किदिनु भयो। दैत्यहरू सबै फेरि बाँचे, धमाधम युद्ध गर्न अघि सरे। यसरी आफूले मारेका दैत्यहरूलाई शुक्राचार्यले बचाइदिएको जब इन्द्रले देखे, उनी रिसाएर ऐरावत हात्तीमा चढी वज्रले हानेर अनेक तरहले युद्ध गर्दा गर्दा 10,000 वर्ष व्यतीत भयो। दुवैका तर्फका करोडौं सेनाहरू नाश भए। दैत्य मर्ने बित्तिकै शुक्राचार्यले बचाइदिने, अब देवता भने मरेको मरै हुने। उता देवराज इन्द्र समेत सबै देवताहरूले हार मानी त्यहाँदेखि भागेर आफ्ना गुरु बृहस्पतिलाई गएर सबै वृत्तान्त सुनाए। अनि त्यो सुनेपछि बृहस्पतिले यो लडाईँमा तिम्रो जित हुन सक्दैन, किनभने तारकासुर दैत्यले 1000 वर्षसम्म ठुलो कष्टले तपस्या गर्दा ब्रह्मा खुसी भएर 5 वर्षभन्दा माथिका कुनै पनि व्यक्तिले उसलाई मार्न सक्दैन, त्यो वरदान छ। अब महादेवका शरणमा जाउँ, त्यहाँभन्दा बाहेक हाम्रो कसैले पनि उद्धार गर्न सक्दैन। अब त्यतिखेर सबै देवताहरू भागेर मर्त्यमण्डल यानि कि नेपालको मृगस्थलीमा आएर लुकिरहेका थिए। देवताहरू भागेपछि दैत्यको राजा तारकासुरले स्वर्गीय, मर्त्य र पाताल तिनै लोकलाई जित्यो, ठुलो राज गर्न थाल्यो, आनन्दले रहन लाग्यो। अनि त्यसपछि तारकासुरले दुःख दिइराखेका राजा इन्द्र धेरै कालसम्म त्यहाँ लुकिरहे। इन्द्रले 33 कोटी देवतालाई डाकेर भने, हे देवता हो, अमरावती लिएर पापिष्ट तारकासुरले हामीलाई अत्यन्त दुःख दिइरहेको छ। अब धेरै काल भयो, त्यसको संहार गर्नै पर्छ, अमरावती फर्क्यौं। श्री महादेवका दुईटा पुत्र छन्, कुमार अनि गणेश, तिनीहरूले हाम्रो शत्रु तारकासुरलाई नाश गरिदिन्छन्। महादेवसँग बिन्ती गर्न जाउँ भनेर सबै देवी देवताहरू आज महादेवका शरणमा आए। अनि त्यहाँ पुगेपछि महादेवसँग बिन्ती गर्छन्, हे जगदीश्वर, पापिष्ठ तारकासुरले अमरावती लियो, हामीलाई दुःख दिएको धेरै काल भयो, अब त्यसको संहार गरेर देवताको उद्धार गर्नु पर्यो, बिन्ती गरे। यो सुनेपछि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तारकासुर दैत्यलाई मैले मार्न हुँदैन, मेरो पुत्र कुमारले मार्दिनेछ। सबै देवता, यक्ष, गन्धर्व मिलेर कुमारलाई सेनापति बनाएर युद्ध गर। अनि यस्तो आज्ञा सुनेपछि इन्द्रले हवस् भने सबै देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत र प्रमथगणलाई साथ लिएर कुमारलाई तारकासुरसँग युद्ध गर्नको लागि पिनाक धनु सहित लिएर जानुभयो। तर जब धनुमा तादो चढाउनुहुन्छ, तादो आएर काटिन्छ, केही गर्दा पनि हुँदैन। भगवान भोलेनाथले भन्नुभयो, गणेशलाई बोलाउन बिर्स्यौ कि क्या हो, यो मुसाले बारम्बार आएर काटिरहेको छ। नभन्दै गणेशलाई बोलाउन बिर्सिएका रहेछन्। अहो, अन्यथा गणेशलाई बिर्सिएको, नबोलाएको होइन। अब गएर सम्झाउँछु भनेर गणनाथलाई गएर सम्झाए। शुभ साइत पारेर राखेका थिए। पिनाक धनुको तादो आज ठ्याक्कैसँगले जोडियो गणेशलाई भनिसकेपछि। त्यसैले भनिन्छ पहिलो पूजा भगवान गणपतिको गर्नुपर्छ। यदि गणेशको पूजा गरिएन भने विघ्न हुन सक्छ। विघ्नहर्ता गणपति भनेको छ, भगवान भोले बाबाको आशीर्वाद पनि छ। गणेशलाई भनिसकेपछि पुनः युद्धको लागि तयार भयो। तारकासुर दैत्यले कुमारको रथ घचेडेर एक योजन अर्थात् 4 कोस पछि हटाइदियो। अनि त्यो देखेर कुमारले रिसले चुर भएर तारकासुर दैत्यको रथ पनि घचेटिदिनु भयो। तब तारकासुरले रिसाएर खड्गले हान्यो। कुमारले आफूमाथि खड्ग प्रहार गरेको देखेपछि धनु कानसम्म खिच्नुभयो, तारकासुरको घाँटी ताक्नुभयो, चन्द्रबाण प्रहार गर्नुभयो। त्यो बाण गयो र दिनको सूर्य अस्ताई रातका तारा नदेखिँदैमा ठिक्क बेला पारेर तारकासुर दैत्यको शिर काटिदिनुभयो।
अनि त्यो देखेपछि श्री महादेव चाँडै गएर तारकासुरको शिर भूमिमा पर्न नदिकन बीचमा समात्नुभयो। तारकासुर मरेको देखि दैत्यगण डराए, दसैँ दिशातिर भाग्न थाले, आफ्नो ज्यान बचाउन थाले। श्री महादेव साँडेमा चढेर इन्द्रादि देवता, यक्ष, गन्धर्व, किन्नर, भूत, प्रेत, पिशाच सबैलाई साथमा लिएर आज लु अब तिमीहरू पनि जाओ, म पनि कैलाशतर्फ जान्छु भनेर कैलाशतर्फ जानुभयो। इन्द्र बिन्ती गर्छन्, हे जगदीश्वर, तपाईँका कृपाले शत्रुको संहार गरेर अमरावती हातमा हामीले आज लिन पायौँ। आज्ञा भए अमरावती जाने थियौँ हामी भनेर जब महादेवसँग आज्ञा मागे, भगवान भोलेनाथले पनि हुन्छ भनेर आज्ञा दिनुभयो। त्यो सुनेपछि श्री महादेवले तिम्रो राज्य अकण्टक होस्, अब कसैले पनि त्यो राज्यमा आक्रमण नगरोस् भनेर बिदा दिनुभयो। इन्द्र पनि श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे, देवताहरूलाई साथमा लिए अमरावती गएर आनन्दले बस्न थाले। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्य व्रत कथायां तारकासुर दैत्यवधो नाम पञ्चदशोऽध्यायः। आउनुहोस् अब दिव्य कथालाई पूर्ण गरिसकेपछि पुनः प्रार्थना गरौँ। ओम उपनयतु मंगलम वः सकल जगन्मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्णः काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना सधना सन्तु जीवन्तु शरदां शतां। तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत् श्री स्वस्थानी देव्यार्पणमस्तु।